एक्कासी भुन्टीको घर भुपेन्द्र पुगे लगत्तै भुन्टीको माग सुनेर भुपेन्द्रको भने होस उडेको छ। हो दर्शकबिन, जबकि भुपेन्द्रले भुन्टीलाई लिन गएको थिए र भुन्टीलाई भनेको थिए घर जाम भुन्टु भनेर भन्ने बेलामा भुन्टीको माग सुनेर भुपेन्द्रको होस गुमेको छ र सुकुमायाले पनि भनेको छन्, जबसम्म मेरो मितुनीज्यूको माग पुरा हुँदैन तबसम्म यहाँबाट जानु हुँदैन। किन भन्दाखेरि तैँले बारम्बार मेरो मिथुनज्यूमाथि आरोपमाथि आरोप लगाइरहिस्, घरि के घरि के, एकचोटि होइन दुईचोटि होइन, बारम्बार तैँले माफी माग्दै फेरि मेरो मिथुनज्यूमाथि आरोप लगाउँदै गर्ने। त्यसले गर्दाखेरि जबसम्म मेरो मिथुनज्यूले भनेको माग पुरा हुँदैन तबसम्म मेरो मिथुनज्यू जानु हुँदैन। तँलाई अब पुलिसको जिम्मा लगाएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ, अनि मात्र तँलाई सुध्रिन्छस् भनेर सुकुमारले थर्काएका हुन्छन् भुपेन्द्रलाई। हो दर्शकबिन, जब यति थर्काइसकेपछि भुपेन्द्रको दाइले पनि भनेका हुन्छन्, एकचोटिलाई माफ दिनुहोस्, अर्कोचोटि यस्तो गरेछ भने म जिम्मा ल्याउँछु, जे गर्नुपर्ने म गर्छु, तर योचोटि लागि तपाईँहरूले सबैले माफ गरिदिनुहोस् र यिनीहरूको दुइटाको जिन्दगी नबिगारिदिउँ भनेर भुपेन्द्रको दाइले भनेका हुन्छन्। यति भनिसकेपछि सुकुमायाले भनेका हुन्छन्, तपाईँले भनेर हुन्छ, जो भन्नुपर्ने मान्छेले र जो माफी माग्नुपर्ने मान्छेले माफी नमागेर बारम्बार आरोपमाथि आरोप लगाइरहन्छ, तपाईँले माफी दिए भनिराख्ने भनेर उल्टै फेरि सुकुमायाले थर्काएका हुन्छन्। हो दर्शकबिन, यति थर्काइसकेपछि भुपेन्द्रको दाइले भने, म यसलाई सम्झाउँछु, जसरी हुन्छ दुइटाको जिन्दगी खराब गर्नु हुँदैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई घरबाट निकाले लगत्तै भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग अर्थात् उता विवाह गर्ने कुरा चलाएका हुन्छन् र यो कुरो भुपेन्द्रको दाइलाई सही हुँदैन। धेरै कुरो सम्झाएका हुन्छन् तर मानेका हुँदैनन्। जब भीमले सम्झाइसकेपछि बल्ल भुपेन्द्रको चेत खुलेको हुन्छ र भुन्टीलाई लिन भनेर गएका हुन्छन्। उताबाट भने सुकुमायाले सबै कुरा थाहा पाइसकेपछि भुपेन्द्रको बाबाले फोन गरेर सबै कुरा भनेको हुन्छन्। सबै कुरा भनिसकेपछि सुकुमाया एक्कासी भुन्टीको घर आइपुगेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी घर आए लगत्तै त्यसै बेलामा यताबाट भुपेन्द्र पनि पुगेका हुन्छन्। जब भुपेन्द्र पनि यताबाट पुग्ने र उताबाट सुकुमाया पनि त्यहाँ आइपुग्ने, अब के हुन्छ त? के भुन्टी भुपेन्द्रसँग जान्छन् त या भुपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्छन् सुकुमायाले? पक्कै पनि सुकुमायाले भुपेन्द्रलाई छोड्नेवाला छैनन्। पहिला पनि धेरैचोटि दुःख दिएका थिए भुन्टीलाई, त्यसले गर्दाखेरि अहिले पक्कै पनि सुकुमायाले कडाभन्दा कडा कारबाही गर्नेछन्। हो दर्शकबिन, यही कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।